ओम नमो भगवते वासुदेवाय। ओम श्री गणेशाय नमः। नमो विघ्न विनाशकाय मंगलमूर्तये नमः। शिव पार्वती पुत्रप्रियाय श्री गणेशाय नमो नमः। ओम देवता पृथिव्यस्य महायोगी स्वेव च स्वधायै स्वाहायै नित्यमेव नमो नमः। अथ द्वितीय स्कन्ध प्रारम्भ। यस द्वितीय स्कन्धमा जम्मा 10 अध्यायहरू रहेका छन्। यहाँ राजा परीक्षितले 7 दिनमा मुक्ति हुने विधिका बारेमा यसभन्दा अगाडि प्रथम स्कन्धको अन्तिम 19औं अध्यायमा राख्नुभएको प्रश्नलाई शुकदेव महाराजले उत्तर दिनुभएको छ। यदि तत्काल मुक्तिमा समर्पित हुन वा समय बाँकी रहेमा वा जान नचाहेमा, सन्यासमा जान नचाहेमा गृहस्थीका लागि कुन कुन देवताको पूजा गर्ने त्यसका बारेमा पनि विशद चर्चा गर्नुभएको छ। र यसमा चाहिँ भगवानको स्थूल रूप र सूक्ष्म रूपलाई हाम्रै शरीरबाट व्याख्या गर्नुभएको छ र सृष्टिको क्रमलाई पनि सूक्ष्म रूपमा चर्चा गर्दै भागवत रूप नै हाम्रै शरीरमा रहेको कुरा विवरण यहाँ प्रकाश पार्नुभएको छ, जुन यस प्रकार छ। सबैभन्दा पहिले 19औं यस प्रथम स्कन्धको 19औं अध्यायमा राजा परीक्षितले शुकदेव स्वामीलाई भन्नुभएको थियो, यत् श्रोतव्यं अथो जप्यं यत् कर्तव्यं निर्विपरहो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपरेयम्। अथवा यो देह के हो प्रभु, अन्तिम कर्म के हो, हामी किन जन्मी आयौँ, जानी अब कहाँ हो, कसको स्मरण र श्रवण गर्ने, भजन कीर्तन कसको गर्ने, जम्मा 7 दिन बाँकी छ प्रभु, के गरी मुक्ति हुने। अब यस प्रकारको अत्यन्तै राम्रो प्रश्नलाई शुकदेव स्वामीले राजा परीक्षितलाई उत्तर दिँदै भन्नुहुन्छ, हे राजन, बरिया नेसते प्रश्न कृतो लोकहितं नृप आत्मविशमत पुंसां श्रोतव्यासु य परः। अब शुकदेव स्वामी आज्ञा हुन्छ, प्रश्न दामी छ राजन, कलिकालका गृहस्थीले यो बस्नु बुझ्नु पर्दछ महान। कर्मबन्धनमा फस्दै फस्दै यो संसारमा मुस्किलले मिलेको यो 100 वर्षे आयुमा। 50 वर्ष त निद्रामा जान्छ आधाको आधा, 25 वर्ष ननागेरै बित्छ नजानेरै बित्छ बाँकी 10 वर्षका। रोग व्याधि जरा अनि गृहस्थीका कर्म गर्दा गर्दै बिति जान्छन्, यही हो मूल मर्म। गाउँघर समाज ओल्ला पल्ला घरमा मानिसहरू बितेपछि मलामी भई घाटमा जलाएर जस्की फर्किँदा ऊ बाटोमा लोभ मोह नगरेर भन्छु भन्छ लाग्दछु उपकारमा। सङ्कल्प यो गर्दा गर्दै घरमा आइपुग्छ, त्यसैको अर्को दिनबाट भुल्दै उजान्दछ। आसक्तिले घेर्छ उसलाई माया जाल उस्तै, मृत्यु छ अगाडि नै ऊ त हुन्छ तर अन्धै। राजा हेर्नुहोस् घत लाग्दो एक कुरा बताउँछु, साँझ बिहान हिँड्दा डुल्दा कहीँ घटना सुनाउँछु। कतै लड्दा ठेस लाग्दा त्यस्तै दुःख पर्दा ऐया आमा बाबा राम राम शिव कृष्ण यस्ता नाम लिने सन्तोष लिने चलनहरू चलेका छन्। भगवानका यिनै नामले पापहरू पखालिन्छन्। यसैले हे रामको नाम लिनु सबै उनलाई सुम्पिनु, रामको नाम लिनु सबै उनलाई सुम्पिनु, हे छुँदै छुन्न कलिले, रामको नाम लिए छुँदै छुन्न कलिले। अरे वृद्ध बाबा बाबुलाई कीर्तन गर्नु भन्छौँ हामीले, वृद्ध आमा बाबुलाई कीर्तन गर्नु भन्छौँ, उहाँहरूको उत्तर चाहिँ बेला होइन भन्ने सुन्छौँ। कहिले कहिले हो त बेला हजुर, भएन अबेला, नातिनीको बिहापछि भन्छन् हजुरबुवा। के थाहा छ र कालले त्यो कुरा मानिदिन्छ, नाति नातिना पलातिना कुरेरै नै ऊ बस्दछ। द्वापरको अन्त्यमा मैले पिता व्यासबाट प्राप्त गरेको ज्ञान बताउँछु भागवत आज। तपाईँका त 7 दिन छन् राजा खट्वाङ्ग त ईश्वर सम्झी 2 घडीमै मुक्ति भएका हुन् त। 7 दिन मात्रै हो राजन, सबै कर्महरू पुरा हुन्छन् संसारमा, 8 दिन छैन अरू। कमलासनमा बसी राजा ध्यान सुरु गर्नुहोस्, ठुलो अनि सूक्ष्म रूपको मनले यो गुन्नुहोस्। ठुलो रूप भनेको यो ब्रह्माण्डै हो राजन, जल अग्नि वायु आकाश पृथ्वी हुन्। महत्त्व प्रकृतिका 10 गुण वर्णले घेरिएको ब्रह्माण्डको दशाङ्गुलको नामले। यसै विराट स्वरूपमा अतल वितल सुतल अतल वितल सुतल तलातल महातल रसातल र पाताल पातालमा पाउ माथिको औँलाको जोर्नी, उपल्लो पैतला रसातल गोली गाँठो महातल, पिङ्गलामा तलातल घुँडामा सुतल, जाँघमा वितल, पछाडि कटिभागको जोर्नीमा रहेको छ नि अतल। पेटमा पृथ्वी छिन्, नाभिमा सरोवर छन् आकाश, स्वर्गलोक गलामा छ, भुवरलोक हो हृदयमा, महरलोक मुखमा, जनलोक छ ललाटमा, तपोलोक शिरमा त अत्यलोक बर्बरन्दमा, सत्यलोक त्यो बर्बरन्दमा। ठुलो रूप त्यही हो राजा, सूक्ष्म हाम्रो शरीर, शरीरभित्र अटाएका छन् सबै सबै हजुर। यसै गरी भगवानको स्तुति गर्दै उहाँले भन्नुहुन्छ, श्रीपति यज्ञपति प्रजापति धियामपति लोकपति धरापति पति कताम चान्दक विष्णु सात्वताम प्रसीदताम मे भगवान सतामपति। नारायण परा वेदा देवा नारायण गजा नारायण परा लोका नारायण परा मखा नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञानम नारायण परा गति। यो सबै भगवानको हो। वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परा गति। त्यसैले यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। अब राजा मैले यो अब मुक्तिका दुई रूप छन्, मुक्तिका बारेमा हजुरलाई प्रकाश पार्दछु। मुक्तिका दुई रूप छन् राजा, सत्य कर्म सद्य कर्म नामका जीवहरूले बेहोर्नु पर्ने बाटाहरू संसारका। साह्रै नभएको यो संसारमा वैराग्य लिनुपर्छ, वनमा गई वनैसँग नाता गाँस्नुपर्छ। फलफुल कन्दमूल जल पिएरै रहनु, आश्रम ओढाएर जे भेटिन्छ आश्रय त्यही लिनु। पिर मान्नु पर्दैन, रक्षा वन देवताले गर्छन्, चतुर्भुज स्वरूपका भगवान स्वयं आउँछन्। सम्झिँदै सम्झिँदै ज्यानै अर्पण गरी उनैलाई देह त्याग गर्नु राजन कर्ममुक्ति हुनलाई। सुन्नुहोस् अब हजुरले देहका कसरी गर्ने, कुर्कुच्चाले गुदद्वार थिची वज्रासनमा बस्ने, षडचक्रमा भेदन रीतले मूलद्वारबाट अपान वायु स्वाधिष्ठान नाभि कमला कमला अब समान वायुद्वारा मणिपुरको चक्र हृदयमा वायु ल्याएर प्राणवायु छँदा वक्र हुँदा वक्र, अनाहत चक्रमा रुद्रघण्टी उदान वायु हुँदा यही नै यो संसार चक्र वायु घुमिरहँदा। चक्र अग्रभागमा ल्याएर नाक कान आँखा मुख यी बन्द गरी आँखी भुइँ चक्रका ल्याइकन वायुलाई आधा घडी रोक्नु, तालु ब्रह्मरन्ध्र फुटालेर ब्रह्ममा लीन हुनु। सद्य मुक्ति भनेको चाहिँ सिद्धि प्राप्त गर्नु, भय ताप दुःख जन्म मरणको दलमा नपर्नु। दिग्विजयी रूपका यस्ता 8 सिद्धि छन् मुख्य, कृष्ण शङ्कर राम हनुमान गणेशलाई प्राप्य। अणिमा र लघुमाई सानो ठुलो हुने, परकाया सिद्धि चाहिँ अर्काको शरीरभित्रै जाने। हादिकादि सिद्धि राजा भोक तिर्खा नलाग्ने, सर्दी गर्मी समयमा बराबर चाहिँ रहने। शरीर सानो पार्ने सिद्धि मदलसा नामको, आकाशमा उड्ने सिद्धि अर्को वायु गमनको। आपत पर्दा रामबाण हुने कनकधारा हुने, प्रज्ञा साधन सिद्धिबाट सन्तान प्राप्ति हुने। भक्तिमा त ईश्वरको भक्ति नै हो ठुलो, ऐश्वर्य सुखभोगमा अलग अलग छ यो। अब यो चाहिँ कर्ममुक्ति र सद्य मुक्ति भए यो सन्यास आश्रममा भएपछि प्राप्त हुन्छ। यदि सन्यास आश्रममा जान मन लागेन, हामी गृहस्थीमै छौँ, गृहस्थीमै कर्म गरेका छौँ भने त्यसलाई अब कुन कुन देवताको पूजा गर्दा के प्राप्ति हुन्छ त्यो सुन्नुहोस् राजन। सुखदेव उवाच, ब्रह्म तेज बढाउन बृहस्पतिको पूजा गर्नु, इन्द्रिय पुष्ट गर्नलाई चाहिँ इन्द्रको सेवा हुनु, लक्ष्मीको निम्ति दुर्गालाई गर्नु उपासना, तेज दिने अग्नि हुन् द्रव्य दिने वसुनामा, वीर्य दिने रुद्र भए अन्न दिन्छन् अदितिले, स्वर्ग जाने बाटो खुला गर्छन् आदित्यले, राज्य दिन्छन् विश्वदेवले, वशमा राख्ने हुन् साध्य, आयु वृद्धि गराउने अश्विनी कुमारहरू हुन् द्वय। पुष्टिका निम्ति पृथ्वी छिन् प्रतिष्ठाकी रोदसी, रूपका निम्ति गन्धर्व त स्त्रीका निम्ति उर्वशी, अधिपत्यका निम्ति पितामह, कीर्ति दिने यज्ञ, धन दिने वरुण हुन्नी, विद्या दिने शिव, दाम्पत्य सुखको लागि उमा त धर्म दिने विष्णु, पुत्र निम्ति पितृ त निष्काम भोग दिने चन्द्रमा जान्नु, वैराग्यका निम्ति चाहिँ भगवान पुरुषोत्तम, यिनीहरू विभाग हुन् हाम्रा इच्छा पुरा गराउन।
भगवानको कथा नसुन्ने कान हैन ओडार हो, लीला नगाउने जिब्रो उसको पशु नै हो। भगवानमा नझुकाउने शिर उसको बोझ मात्रै, दर्शन नगर्ने भगवानको आँखा प्वाल जस्तै। तुलसीको गन्ध नलिने नाक त प्वालै मात्र हुन्छ खोक्रो। राजन परमात्मालाई मनन गरी भक्ति गर्नुपर्छ राम्रो। वेदै सुन्न भनेर कान बनिए कुण्डल भिरी के फल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न भनियो नस्वादका खातिर, यो चोला उपकार गर्न भनियो श्रृङ्गारमा के छ र। त्यसकारण तपाईँ राजन परमात्मालाई मनन गरी भक्ति गर्नु राम्रो हो। तपाईँ स्वयं पूर्ण हुनुहुन्छ यो जानी लिनुहोस्, आफैभित्रको परमात्मा छोडी बाहिर नभड्किनुहोस्। हे आफूभित्रै प्रभुको छ बास, दुनियाँलाई बाहिरैको छ आश। आफूभित्रै प्रभुको छ बास, दुनियाँलाई बाहिरैको छ आश। बद्री केदार गया काशी जाउँला चारै धाम, बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्धि नभएमा केही लाग्दैन काम। हे मनको ईश्वर चिनौ बाहिर खोज्दै नहिनौ, मनको ईश्वर चिनौ बाहिर खोज्दै नहिनौ। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, हरि कीर्तन गरिराखौँ यही मात्र सार। ए मर्ने हैन सर्ने हो, ए चिन्ता नल्याउ मनमा, मर्ने हैन सर्ने हो, चिन्ता नल्याउ मनमा, मर्ने हैन सर्ने हो। हरि भगवानको पूजा गरौँ प्रसाद लगाऊ मेवा, भगवानको पूजा गरौँ प्रसाद लगाऊ मेवा, गाए पनि नाचे पनि भगवानकै सेवा। हरि मेरै मुक्तिनाथ काली गङ्गा कागबेनी, मेरै मुक्तिनाथ काली गङ्गा कागबेनी, मेरै बडी घाट रुद्रबेनी गण्डकी, मेरै बडी घाट रुद्रबेनी गण्डकी। हरि पाउ भए तीर्थ गर्न हातले गर्नु काम, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। हे आफूभित्रै प्रभुको छ बास, दुनियाँलाई बाहिरैको छ आश। आफूभित्रै प्रभुको छ बास, दुनियाँलाई बाहिरैको छ आश। ए कहिले काखमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। कहिले काखमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। कालो मैलो सबै हट्यो राजा परीक्षितको, मन वचन शरीर सबै भयो भगवानको। आफ्नो मृत्यु नजिकै आएकोले भेट्न भनी आएका, स्त्री बान्धव ऋषि ऋषिलाई स्वागत यथोचितका। सन्यासी रूप लिँदै भन्नुभयो शुकदेव महान, सृष्टि स्थिति लयबारे केही गरिदिनुहोस् बयान। राजाको यो प्रश्नपछि शुकदेव स्वामी अब स्तुति गर्न लाग्नुभयो मधुर वचनले तब। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च। सत्व रज तम गुणले माया मोह ल्याउने, उत्पत्ति पालन र संसार यो चलाउने, जसको नाम लिँदा मात्रै पाप नाश हुन्छ, त्यस्ता आत्मा परमात्मामा मेरो प्रणाम छ। हे जपौँ कृष्णलाई, जपौँ कृष्णलाई, यो जिन्दगीभरिलाई जपौँ कृष्णलाई। शुकदेव वाच, हे राजन, एक दिन ब्रह्माजी ध्यानमग्न रहेका, नारदले प्रश्न गर्नुहुन्छ, मेरा परम पिता, मलाई त लागेको थियो हजुर हर्ता कर्ता, आज आई शङ्का लायो ध्यानमा चाहिँ देख्दा। पिता ब्रह्मा भन्नुहुन्छ, बाबु पुत्र नारद, राम्रो कुरा सोध्यौ तिमीले, सुन सार संक्षेप। परमात्मा त वासुदेव हुन् मायाले मात्र, देवता भन्ने गर्छन् मलाई त निमित्त मात्र। भगवानबाटै भएका हुन् सूर्य चन्द्र ग्रह रूप, नक्षत्र तारा प्रकाश आदि चराचर सब। द्रव्यकाल द्रव्य कर्म काल स्वभाव आत्मा र जीव, वासुदेवका अंश नै हुन् यी समयका रूप। प्रलयपछि ब्रह्माण्डमा सृष्टि सुरु भयो, सुरुमा त पृथ्वी तीन विभक्ति लायो।
अविभक्तमा विभक्तमा र अक्षर सत्तमा, तीन कालद्वारा जलमा हलाचल आउँदामा। महतत्व जन्मिएर त्यसैबाट अहङ्कार पदार्थ, त्यसैबाट सत्व रजतममा भयो नि विभक्त। रूप रस गन्धस्पर्श त्यसैबाट पञ्चभूत, पृथ्वी जल तेज वायु अनि आकाश रूप। बने पनि यिनी सबै भएनन् आबद्धमा, शरीर यो बन्न सकेन त्यसैले जलमा। अन्डा आकारको पिण्ड रह्यो हजारौँ वर्ष, अन्डा फुटी त्यसैबाट बने छेर अक्षर रूप। छेर माने नाश हुने जीव अक्षर अविनाशी, विराट पुरुषको रूपबाट जन्मिए आए प्राणी। हजार शिर हजार नेत्र हजार चरण भएर विराट पुरुष रहेका छन् संसार ओगटेर। विराट पुरुषको मुख ब्रह्मज्ञानी पाखुरा बलवान, तिघ्रा वितरण गर्ने वैश्य र गोडा अनि श्रमिक महान। विराटको नाभिमा अन्तरिक्ष, शिरमा द्युलोक, गोडामा भूमि, कानमा दश औँला दश दिशा भइगए प्रकट। सबै यो परिकल्पना हो विराट परमेश्वरको, उसैको पुत्र हुँ म, जन्मस्थान नाभि कमलको। हे ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा। हरे सपनामा देख्ने मानिसले बिहान हुँदाखेरि केही पाउँदैन, त्यस्तै यो जीवमा रहेर फेरि देहको हुँदैन सम्बन्ध मायाले गर्दा हो। यति कुरा बुझे मात्रै मुक्ति मिल्छ अहो। नारदलाई बताउँदै प्रजापिता भन्नुहुन्छ नि, तत्त्व जान्दछु भनिकन भए गएँ म डाँठ मुनि, कमल डाँठ मुनि। जाँदा जाँदा धेरै टाढा नालैभित्र पसी केही पत्ता नलाएर फर्किआए। अनि सोचना यो गर्दा गर्दै ध्यानमा चाहिँ लाग्दा छक्क परे पत ए पत तब आवाज यो आउँदा। कसले दियो आवाज भनी हेरे यताउति, कतै केही देखिएन समस्या जतिको तति। फेरि सुरु गरे ध्यान हजारौँ वर्ष बित्दा, स्वरूप आफ्नो चतुर्भुजको भगवानले देखाउँदा। जुलुक्क झैँ केही समय पाई सोधे त्यो कारण, आदि अध्य आदि अध्य आदि मध्य अन्त्य मै हुँ भन्छन् भगवान। मै हुँ काल मै हुँ आत्मा सबै मेरै वशमा, तर म त हुन्न कहिले कसैको नै भरमा। आदि अनादि अविनाशी मात्र एक मै हुँ, जीवात्माभित्र रहनेवाला परमात्मा पनि मै हुँ। चतुश्लोकी भागवत ज्ञान दिनुभयो भगवानले, त्यही ज्ञान तिमीलाई दिएँ अहिले मैले। नारदबाट व्यासले पाई दश विषयको वर्णनले भरिएको ज्ञानको अमृत हो यो। सर्ग विसर्ग थान पोषण उति मन्वन्तर, ईशानुकथा निरोध र आश्रय दश वर। सृष्टि कर्म सर्ग हो नि चराचर सृष्टि विसर्ग, ज्ञान विजयी स्थान हो पालन गर्नु पोषण। कर्म वासना उति हो वंश मन्वन्तर हो, भगवान अवतार लीला ईशानुकथा हो। परमेश्वरमा लीन हुनु निरोध ब्रह्ममय मुक्ति, सृष्टि स्थिति लयकर्ता उनकै आश्रय हुन्ती। 12 स्कन्ध रहेका छन् भागवत पुराणमा, एक पाउ दुई गोली गाँठो तीन घुँडामा, चार तिघ्रा पाँच जाँघ छ हो नि कटी, सात नाभि आठ छाती नौ हो नि घाँटी, 10 पूर्वार्ध तल्लो ओठ अनि उत्तरार्ध उपल्लो ओठ हो, दुई आँखाको बिच 11 हो, 12 चाहिँ तालु हो। यही हो भागवत हाम्रै शरीरभित्रको, यही हो भागवत हाम्रै शरीरभित्रको, परमेश्वरको रूप यो भुक्ति अनि मुक्तिको, परमेश्वरको रूप यो भुक्ति अनि मुक्तिको। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे।